नमस्ते, म धुर्मुस सुन्तलीको छोरी हुँ। मामु र बाबाले बनाउन लागेको क्रिकेट रङ्गशालामा सबैजनाले सहयोग गरिदिनु है।
नमस्ते, जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँहरूलाई स्वागत छ। यता पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ काम भइरहेको छ, यसको मतलब हामी साइटमै छौँ। आजसम्म यो निर्माण अभियानमा के कस्ता गतिविधिहरू भएका छन्, प्राविधिक गतिविधि र आर्थिक गतिविधि, यो सबैबारे जानकारी दिन हामी यहाँ उपस्थित भएका छौँ।
हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, रङ्गशाला निर्माण अभियानको एउटा छुट्टै कार्यविधि नियमावली तयार भएको छ र त्यो कार्यविधि नियमावलीले निर्देशन गरे बमोजिम हामीले रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेका छौँ। जस अन्तर्गत विभिन्न समितिहरू छन्, प्राविधिक समिति, लेखा समिति, प्रचार प्रसार समिति, खेलकुद समिति, जिल्ला स्तरीय सहयोग समिति, मूल निर्माण सहयोग समिति गरेर विभिन्न समितिहरू छन् र त्यो समितिमा को को महानुभावहरू हुनुहुन्छ भन्ने कुरा हामी क्रमैसँग यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। आज हामी यहाँहरूलाई काम निरन्तर अगाडि बढिरहेको कुरा जानकारी गराउँदै प्राविधिक कामहरू के भइरहेका छन्, आर्थिक गतिविधिहरू के भइरहेको छ भन्ने विषयमा हामी सम्बन्धित व्यक्तिहरूबाट जानकारी गराउन चाहन्छौँ। पहिला हामी प्राविधिक तर्फको कुरा गर्छौँ, जस अन्तर्गत यस परियोजनाको निमित्त परियोजना व्यवस्थापक इन्जिनियर मणिदासजी हुनुहुन्छ, जसको कमान्डमा 12 जना प्राविधिकहरू यहाँ खटिरहनु भएको छ। प्राविधिक काम कसरी अगाडि बढिरहेको छ त इन्जिनियर मणिदासज्यूबाट?
नमस्ते, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अहिले साइडमा प्राविधिक रूपले के कस्तो कामहरू भइराखेको छ यसको बारेमा हजुरहरूलाई केही संक्षिप्त जानकारी दिन चाहन्छु। यो हाम्रो कम्बाइन्ड फुटिङ हो। यसमा हामीलाई 55 घनमिटर जति कङ्क्रिट चाहिन्छ। यसको size 7 metre by 7 metre by 1 metre 12.5 centimetre हो। यसमा हामीले दुईटा पिलर उठाउनु पर्ने हुन्छ। यस पिलरको हाइट डिपिसी लेभलभन्दा माथि 20 मिटरभन्दा बढी जान्छ भने डिपिसीभन्दा तलतिर 3.5 मिटर तल आएको छ। यसमा हाम्रो ढलान गर्दाखेरि अहिले ढलान फर्मा लाएर गरेका छौँ। यो फर्मा खोल्न बाँकी छ। अहिले यो सेट भइसकेको छ र अब यो हामीले फर्मा खोल्नेवाला छौँ। केही समयपछि फर्मा खोलिसकेपछि यसको फिनिसिङ पनि हामीले तपाईँहरूलाई देखाउँछौँ, अरू ठाउँमा कस्तो फिनिसिङ आउँछ भनेर। र यसलाई ढलान गर्दाखेरि 55 घनमिटर ढलानमा हामीलाई 600 बोरा जति सिमेन्ट चाहिन्छ भने 45 घनमिटर जति बालुवा र 90 घनमिटर जति एग्रिगेट चाहिन्छ, गिट्टी चाहिन्छ। यो सबै हामीले यहाँ प्रयोग गरेर ढलान हामीले एउटा मात्रै फाउन्डेसनमा ढलान गर्छौँ र यस्तो ढलान हामीलाई एउटा लाइनमा ए र बी स्ट्यान्डमा मात्रै 30वटा गर्नुपर्ने छ भने अर्कोपट्टि पनि फेरि त्यसरी नै छ। यो हाम्रो दोस्रो ढलान हो। यसको नामाकरण हामीले SF2 भनी गरेका छौँ। यसको ढलान गर्दाखेरि हामीलाई 25 घनमिटर कङ्क्रिट चाहिन्छ, जसको लागि 280 बोरा जति सिमेन्ट, 20 बोरा जति बालुवा र 40 बोरा जति गिट्टी आवश्यक पर्दछ। यो हामीले प्रयोग बनाएर हामीले एउटा ढलान गर्दाखेरि यसको साइज हाम्रो 5 metre 32 centimetre by 5 metre 32 centimetre by 90 centimetre height हुन्छ यसको। यो हाम्रो ढलान गरिसकेका छौँ र यस्तो ढलान हामीले अहिलेसम्म 25वटा एउटा लाइनमा हामीले यो स्ट्यान्ड ए र स्ट्यान्ड बी गरेर 25वटा हामीले गरिसकेका छौँ। अहिले हामी अब टेकिराखेको तेस्रो फाउन्डेसन हो। यसको नाम हामीले SF3 भन्ने गरेका छौँ। अब हजुरले हेर्न सक्नुहुन्छ उता अगाडिबाटै पहिलो, दोस्रो, तेस्रो र यो चौथो गरी चारवटा पिलर आयो। प्रत्येक पिलरमा अगाडिको पिलरमा 25 25वटा 32को डन्डी छ भने यो तेस्रो पिलरमा 26वटा 32को डन्डी छ र यसमा 24वटा 32को डन्डी राखेका छौँ। यो हामीले ढलान गर्दाखेरि 3वटा भइसकेपछि अगाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, अगाडिपट्टि पाँचौँ पिलर छ। त्यसको हाइट हाम्रो तलैबाट 7 मिटर जति मात्रै छ र डिपिसी लेभलबाट 1 मिटर 20 सेन्टिमिटर मात्रै हुनेछ। यो 1 मिटर 20 सेन्टिमिटर हाम्रो जुन छ त्यो सबभन्दा अगाडि प्यारापेटको नजिकै, प्यारापेटको सुरुवात हुने ठाउँ त्यहीँबाट हुन्छ। ड्रेनबाट त्यो भनेको लगभग 3 मिटर जतिको दूरी छ र अहिले हाम्रो यो SF3मा हामीलाई 22 घनमिटर कङ्क्रिट आवश्यक पर्छ, जसको लागि 235 बोरा जति सिमेन्ट चाहिन्छ भने 16 घनमिटर जति बालुवा र 32 घनमिटर जति गिट्टीको आवश्यकता पर्नेछ। र हामी यो तरिकाको पनि 25वटा जति हामीले ढलान सकाइसकेका छौँ। यो हाम्रो पाँचौँ पिलर हो। यसको फाउन्डेसनको नाम हामी SF4 राखेका छौँ भने कोलुम हामी C5 भन्छौँ।
यसको हाइट 7 मिटर छ। यसमा हामीले 16 वटा 32को डन्डी प्रयोग गरेका छौँ भने फाउन्डेसन हजुरले देख्न सक्नुहुन्छ, तल पुरै टाइट हाम्रो अर्थ छ र पिसिसी छ। पानी यहाँनिर जुन तरिकाले सिपेज भएर आइराखेको छ, त्यस्तो भए पनि हामीले यहाँ काम भने चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्नेछ। यो सबै पानी हामी यहाँबाट फालेर सुक्खा बनाएर हामी कङ्क्रिट हाल्ने गर्छौँ र यो फाल्नको लागि हामीले उता परपट्टि हेर्न सक्नुहुन्छ जेनेरेटर थुप्रै राखेका छौँ। लगभग 20वटा जेनेरेटर, यो पम्प र जेनेरेटरहरू प्रयोग गरेर हामी पानी फाल्ने गरिराखेका छौँ। यस कोलुममा हामीले अहिलेसम्म 24वटा कोलुम उठाइसकेका छौँ।
हाम्रो डेपुटी प्रोजेक्ट म्यानेजर इन्जिनियर मणि दासज्यूले प्राविधिक तर्फको जानकारी यहाँहरूलाई गराइसक्नु भएको छ। यहाँहरूलाई लाग्न सक्छ यो विशाल ठुलो परियोजना प्राविधिकतर्फ कसरी चाहिँ अगाडि बढिरहेको छ त? यसको छुट्टै प्राविधिक समिति छ र छुट्टै मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने कन्सल्टेन्सी पनि छ, जुन कन्सल्टेन्सीले हामीलाई महिना महिना दिनमा प्रोग्रेस रिपोर्ट दिने गर्छ।
हजुर, यो त भयो प्राविधिक कुरा। अब हामी आर्थिक कुरातिर जाऊँ। आर्थिक सङ्कलन कसरी भइरहेको छ, यसको खर्च कसरी भइरहेको छ? हुन त यो सम्पूर्ण एउटा हाम्रो लेखा समिति पनि छ होइन। लेखा समितिद्वारा हाम्रो यो भदौको दोस्रो हप्तातिर हजुरहरूलाई सम्पूर्ण आर्थिक गतिविधिहरू हामी जानकारी गराउने नै छौँ। अहिलेलाई भने चाहिँ हाम्रो आर्थिक कारोबार र हाम्रो खर्च कसरी भइरहेको छ भन्ने कुराको जानकारी दिन चाहिँ आर्थिक पाटो सम्हालिरहनुभएका हाम्रा सर हुनुहुन्छ मुक्ति तिमल्सिनाज्यू, उहाँबाट केही जानकारी लिनुहोस्।
यहाँहरू सबैमा नमस्कार। यहाँहरू सबैलाई जिज्ञासा लागेको होला, धुर्मुस सुन्तली फाउन्डेसनले सुरुवात गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा हालसम्म के कति आम्दानी तथा खर्च भयो भन्ने जिज्ञासा अवश्य नै लागेको होला। सो जिज्ञासा मेटाउनको लागि मैले हालसम्म भएको आर्थिक गतिविधिहरूको पाटो लिएर उपस्थित भएको छु यहाँहरू समक्ष। रंगशाला निर्माण अभियानलाई सुरुवात गर्दा हामीसँग कुनै पनि दातृ निकाय या सहयोगी मनहरूबाट रकम सङ्कलन गर्ने काम सुरुवात भएको थिएन र निर्माण कार्यलाई अगाडि बढाउनको लागि तत्काल धुर्मुस सुन्तली फाउन्डेसनको आन्तरिक कोषमा भएको 2,14,07,539 रुपियाँबाट अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला अभियान निर्माण कार्य सुरुवात गरियो र निर्माण कार्य सुरुवातसँगै सहयोगी मनहरूबाट सहयोग रकम सङ्कलन कार्य अगाडि बढ्दै गयो। सुरुवाती दिनदेखि हालसम्म सहयोगी मनहरूबाट सङ्कलन भएको रकम 7,18,38,263 रुपियाँ 65 पैसा रहेको छ। यसै निर्माण अभियानलाई सहयोगार्थ चितवनमा आयोजित धनधान्याञ्चल सप्ताहव्यापी धनधान्याञ्चल महोत्सव लगाइयो र उक्त महोत्सवबाट रकम सङ्कलन हुने कार्य जारी रह्यो र उक्त रकम सङ्कलित रकम हालसम्म 2077 साल असार मसान्तसम्म रङ्गशाला निर्माण अभियानलाई सहयोगार्थ उपलब्ध भएको धुर्मुस सुन्तली फाउन्डेसनको खातामा जम्मा भइसकेको रकम 7,89,58,101 रहेको छ। र यो सबै गरेर हालसम्म अघिल्लो आर्थिक वर्ष सुरुवातीदेखि असार मसान्तसम्म सहयोगी मनबाट प्राप्त भएको रकम, धुर्मुस सुन्तली फाउन्डेसनको आन्तरिक कोषमा भएको रकम र महायज्ञबाट प्राप्त रकमसहित गरेर हालसम्म असार मसान्तसम्म चाहिँ हामीसँग 17,22,03,902 रुपियाँ 68 पैसा प्राप्त भएको छ। र त्यस्तै खर्चतर्फ हालसम्म 21,44,05,151 रुपियाँ 90 पैसा रहेको छ र बजारमा तिर्नुपर्ने बेकोता चाहिँ 4,22,01,249 रुपियाँ रहेको छ। र यसै क्रममा सहयोग दिने क्रममा जिन्सी सामानहरू पनि सहयोग प्राप्त भएको थियो। उक्त रकम हालसम्म करिब 52,71,943 रुपियाँ बराबरको जिन्सी सहयोग प्राप्त भएको छ। यसै गरी हाम्रो यस धुर्मुस सुन्तली फाउन्डेसनको आर्थिक गतिविधिको पाटोलाई हेर्ने लेखा समिति रहेको छ र उक्त लेखा समितिको संयोजक हाम्रो चार्टर एकाउन्टेन्ट मदन शर्माजी हुनुहुन्छ र अहिले हाल हाम्रो आर्थिक वर्ष 76-77 को लेखा परीक्षण कार्य पनि प्रारम्भ भएको छ। लेखा परीक्षणको प्रतिवेदन हामी यहाँहरू समक्ष भदौको दोस्रो हप्तामा सार्वजनिक गर्नेछौँ र उक्त प्रतिवेदनमा हालसम्म भएका सम्पूर्ण आर्थिक गतिविधिलाई समेटेर अन्तिम लेखा परीक्षण प्रतिवेदन चाहिँ भदौको दोस्रो हप्तासम्म यहाँहरू समक्ष हामीले सार्वजनिक गर्नेछौँ।
हजुर, यहाँहरूलाई पक्कै पनि धेरै कुराको जानकारी भइसकेको हुनुपर्दछ। आगामी दिनहरूमा पनि हामी यस्तै किसिमका जानकारीहरू, अपडेटहरू, रङ्गशाला निर्माणका कार्यहरू हजुरहरूलाई थाहा दिँदै जाने नै छौँ। नेपालमा, नेपाल बाहिर जहाँ रहनुभएका सम्पूर्ण नेपालीहरू जहाँ जहाँ जसरी रहनुभएको छ, खुसी साथ रहनुहोस्, सुखी साथ रहनुहोस् र हामीलाई जुन किसिमको साथ र सहयोग गरिरहनु भएको छ हजुरहरू सम्पूर्णप्रति हामी धुर्मुस सुन्तली फाउन्डेसन परिवार नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ
र भन्न चाहन्छौँ, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।